जलयन्त्रै क्षिपन् बारी बालकेषु स्मयन् मोहो। तत्पश्चातमा चाहिँ जब बाबु त्यो सानो छोरो चाहिँ जब भर्खरमा अलि ठुलो अलि ठुलो भएको थियो, न्वारन गरेको छोरो कालान्तरमा गएर अब साथीहरूको साथमा खेल्दै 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 कहाँ गएछ त भन्दा कुवा कुण्डो पोखरी भन्छन् नि, पोखरो भन्ने थाहा छैन, पहाडतिर बिचमा मौलो हुन्छ, कहिले कहिले कुनै के का सिठाहरू लगेर गाड्ने र त्यसका बोक्राबाट भैँसीका दाम्ला बनाउने हो। त्यो यसो खेल्दै खेल्दै आहा पौडिन म त जानेको छु, म त जानेको छु भन्दा तातासँग खेल्दै खेल्दै गएर नजिकै गएर पानीमा गएर पानी जल क्रीडा गर्न थाल्यो। त्यो सानो बाबुले जल क्रीडा गर्न थाल्यो। बडो साथीहरू पानी छ्यापा छ्याप गर्दै बार बार हाँस्दै खेल्दै थिए। गर्मी समयको बेलामा कति रमाइलो हुने, आहा गर्मी भएको बेलामा पानीमा खेल्ने साह्रै रमाइलो। अब अरू बेला त पानी कहाँ पाउनु, तर अहिले चाहिँ बर्खातिर चाहिँ पानी पाइन्छ। पहाडको पोखरो पँधेराहरूमा, पहाडका पँधेरामा पानी भरिएको हुन्छ। त्यति पवित्रताको साथमा खेलिरहेको क्रीडर्छु प्रेम निर्भरम जलै क्रीडा मोह कुर्वन् ग्रीष्मे गोदम उपाययो। ए हातमा पानी लिएका छन्, एउटाले अर्कोलाई पानी फालिदिएको छ, फेरि अर्कोले अर्कोलाई पानी फालेको छ, एक आपसमा रमेका छन्, खुसीले गदगद गदगद भएका छन्। आहा कति न्यानो भएको है, ओहो अब त गर्मी भयो, जाम जाम पानीमा जाम, फेरि गर्मी चिसो भयो घाम ताप्न जाम भनेका छन्। एक आपसमा रमेका छन्। रम्दै रम्दै समय बिताउँदै बिताउँदै गर्दै गए। क्रीडेषु जलमा क्रीडा गर्दै गर्दै गए। प्रेम निर्भरम प्रेम निर्भरम एवं त्यसै गरेर अगाधशीले तिष्ठन् बालकै रूपमर्दितः सपलायनमन्विच्छन् सुहृद्गर्भं भ्यगाद्रुतं भेगाद्रुतं सुहृद्गर्भ भेगाद्रुतम। तत्पश्चातमा चाहिँ के गर्नुभयो त भन्दा गहिरो जलमा रहेको त्यो सुखदेव नाम गरेको बालक कसको त भन्दा सुदेव नाम गरेको छोरो, उसको ब्राह्मणको गौतमी र सुदेवको छोरो चाहिँ सुखदेव। गौतमी र को त भन्दा गौतमी र सुदेवको छोरो चाहिँ सुखदेव। वृक्षबाट सुगाले बताएको ज्ञान त्यति मात्रै नभएर गरुडले दिएको वरदानको कारणले गर्दा छोरोको नाम सुखदेव राख्छु भने हुन होइन सुदेवले हो। त्यो सुखदेव नाम गरेको बालक अति सानो सुन्दर बालक, त्यो बालक खेल्दै खेल्दै गयो। सपलायनमिन्नुच्छन् सूर्यगर्भ सूर्यदेवनगम भ्यदा द्रुतम। साथीहरूद्वारा के भयो त भन्दा अलि गहिरो भएको पानीमा पौडिन गयो, अलि गहिरो भएकोतिर गयो। हेर्दै हेर्दै जाने बेलामा साथीहरूले बचाउलान्, के गर्लान् कसो होलान्, साथीहरू के छन् विधिना नोदितस्तत्र नियम्य श्वासमात्मनः मम जागान्धातो येषौ वञ्चयन्नात्मना सखिन्। हा हा फ्या फ्या गर्न थाल्यो पानीभित्र डुबेको बाबु। अब अलि गहिरो गहिरोतिर गयो, फेरि गएर के हुन्छ भन्नुहुन्छ भन्दा कहिले पौडिन गइयो भने जान भने थाहा होला के हुन्छ भन्नुहुन्छ भन्दा अलि पर जाने बेलामा त्यतै ताने जस्तो लाग्छ क्या, त्यसलाई अझै त्यतै अझै त्यतै ताने जस्तो लाग्छ है, अझै त्यतै ताने जस्तो लाग्छ। यसले ओहो अझै त अलि पर अझै पर अझै पर, त्यता त केही छैन जस्तो लाग्ने है। हामी काशीमा पौडी खेल्दा पौडिने भनेर गङ्गामा जाने, अब गर्मी हुने क्यारे गङ्गामा जाउँ भनेर गङ्गामा गइन्थ्यो। गङ्गामा गइसके पछाडि जब गङ्गामा गएको थियौँ अलिकति 2-3 हात पर पौडिन के पाइँदैन, कहाँ न कहाँको परको उता नजिक लाग्ने यता टाढा लाग्ने क्या है, त्यसले तानेको उतैतिर जानको लागि। त्यसै गरेर पहाडका ससाना नदीहरूमा पनि हामी डुब्न खोजिन्छ, त्यतैबाट नदीको त्यो खाल्टोले त्यो रहले ताने ताने जस्तो हुन्छ भित्रभित्र। त्यो बाबु त्यतै गहिरो गहिरोतिर गयो। अब पछाडि फर्केर आफूले ख्याएर यता आउन सकेन, त्यसै हा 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 गर्न थाल्यो, साह्रै गाह्रो भयो त्यसलाई। नियम्य श्वासमात्मनः अथा पानीमा डुबुल्की लगायो, त्यहाँ पनि व्याकुल भएर बाहिर माथि निस्कने मन गर्दा गर्दै एकाएक त्यस अथाह पानीमा डुबुल्की लगाएको बाबु। अब म आउँछु हेर, म त यो गहिरोमा जान्छु, तँ कहाँ सक्छस् र, तँभन्दा म अझै अगाडि जान्छु, तँभन्दा म अझै अगाडि जान्छु भन्दै भन्दै अझै गहिरोमा गएको। त्यस कारणले के हुन्छ त भन्दा आगोसँग र पानीसँग हावासँग पनि नखेल्नु अरे है, हावासँग पनि नखेल्नु। ठुला ठुला कुन्नी के बनाउँछन् नि, प्याराग्लाइडिङ, प्यारासुट के के हुन् हो, त्यस्तो पनि त्यसलाई मेसो पार्न सकेन भने त्यसले कहाँ लान्छ कहाँ लान्छ, कता जान्छ कता जान्छ पत्तै हुँदैन। त्यसै कारणले गर्दाखेरिमा बाबु अति चिन्तित भएर, अति दुखी भएर, अति बिलौना मानेर, बिलौनाको बावजुद गएको बाबु गहिरोमा गहिरोमा तानिँदै तानिँदै गयो। माथि आउँछु माथि आउँछु माथि आउँछु भन्यो, आ गऱ्यो, अन्तिममा गएर पानी खाँदै खाँदै भुँडी भरिन पुग्यो। बाबु बाहिर निस्किन सकेन, त्यहीँ डुबेर मर्न पुग्यो। जय बोलो गोविन्द भगवानको। मर्यो छोरो। छोरो मरिसकेपछि कसलाई पिर्न कसरी थाहा पाउँछन् त बा आमाले भन्दा गौतम्यै कथया मासुर बृहच्छोकम परायण वज्रपात समावाचम बालनामम मनति प्रियम श्रुतभूमौ पपातासु गौतमी पुत्रवत्सला एतस्मिन्नेव समये वनाद विप्रह समाययो। वनाद विप्र समाययो। अब आफ्नो पतिलाई खोज्नको निम्ति बालकहरू अप्रिय भएको हुनाले वज्रपात वचन मनमा लाग्यो। पुत्रलाई अत्यन्तै प्यारो गर्ने गौतमी तुरुन्तै पृथ्वीमा पछारिन्। यसै समयमा वनबाट सुदेव ब्राह्मण पनि अब के छ कसो छ घरमा भनेर दाउरा खोज्न गएता उतै समाधि लागेर आनन्दले ध्यान गरेर बसेका। यो जीवन यत्तिकै रहेछ, मैले गरेको के नै हो र भगवान्, हजुरप्रति मैले के समर्पण गर्न सकेँ? अब मै पनि मर्ने होला, जन्माएको बल्ल बल्ल जन्माएको छोरो पनि मर्ने अरे, तसर्थ मैले पाउनु के नै रहेछ, मैले पाउनु पनि केही छैन, तसर्थ यो जिन्दगी यस्तै रहेछ भनेर गएका थिए। त्यस कारणले गर्दा अब छोरो मरेको देख्दा चिन्तित हुनुभयो। अति चिन्तित भइसके पछाडि व्यर्थै रहेछ जिन्दगी। सुदेव नाम गरेका ब्राह्मण पनि घर आए। गौतमीले पनि यसो हेर्छिन्, त्यो सुखदेव नाम गरेको छोरो पानीमा डुबेर मर्यो। हे मेरो छोरा, हे मेरो लाला, उठ बाबु उठ। अह छोरो उठ्दैन, भुँडी भरिएको छ, भुँडी भरिएको छ, छोरो उठ्दै उठ्दैन। नउठिसके पछाडि साह्रै पिर मान्यो, धुरु धुरु रुन्छ। अब भगवान् तपाईँ नै हाम्रो शरणमा हुनुहुन्छ, हजुर नै हाम्रो सर्वस्व हो भनेर भगवान्प्रति भन्न थाले। हे हरि हरि शरणम हरि शरणम ओम हरि शरणम प्रभु शरणम।
हरि शरणम हरि शरणम ओम हरि शरणम प्रभु शरणम। हरि शरणम हरि शरणम ओम हरि शरणम प्रभु शरणम। रे हरि शरणम हरि शरणम ओम हरि शरणम प्रभु शरणम। हरि शरणम हरि शरणम ओम हरि शरणम प्रभु शरणम।
हरि बोल।
रे हरि शरणम
हो हरि शरणम ओम हरि शरणम प्रभु शरणम।
रे हरि शरणम हरि शरणम ओम हरि शरणम प्रभु शरणम।
हरि शरणम हरि शरणम ओम हरि शरणम प्रभु शरणम।
रे ओम हरि शरणम प्रभु शरणम।
ओम हरि शरणम प्रभु शरणम। अब चिन्तामा व्यक्त भएको छोरो मरेको, आफ्नी श्रीमतीले यसो हेर्ने बेलामा पानी खेल्न गएको छोरो नजिकै गएको पोखरीमा छोरो डुबेर मर्यो। चिन्तित भएर मूर्छा परेर ढलेकी श्रीमती नजिकै सुदेव ब्राह्मण पनि त्यहीँ आउनुभयो। मेरो छोरा, मेरो लाला, तिमी हामीलाई छोडेर कहाँ गयौ? नहुँदा पो छोराछोरी भन्ने हो, भइसके पछाडि फेरि आफूभन्दा बढी माया लाग्छ नि त छोराछोरीको। लाग्छ लाग्दैन? अब गर्ने होला नि त। अब उनले गरून् नगरून् आफूलाई त लाग्छ नि त। कठै छोरोले के खायो होला, के गर्यो होला, कसो गर्यो होला, मेरो लाला मेरो बाबु तिमीले के गर्यौ, के खायौ, कहाँ छौ तिमी, कसो छौ? छोराछोरी जताततै हुँदा पनि बाबा आमालाई त्यही माया लाग्ने, छोराछोरीको असाध्यै माया। त्यसै गरेर मेरो बाबु हाम्रो बाबु तिमी फर्केर आऊ है भन्छन्। मृतम पुत्र समालिङ्ग्य स्वाङ्के कृत्वा कलेवरम। मृतम पुत्र समालिङ्ग्य, मरेको छोरोलाई अङ्कमाल गरेर के भन्छन् त भन्दा, छोरोको शरीरलाई काखमा राखेर अङ्कमाल गरेर के भन्छन् त भन्दा, छोराको मुखमा मही खाँदै खाँदै कलेवरम सुदेव पुत्रवदनम चुचुम्बह स मुहुर्मुहु, बार बार छोरालाई चुम्बन गर्दै, मे मेरो लाला, हे मेरो छोरा, हे मेरो बाबु, हे बाबु तिमी कहाँ छौ, हे मेरो बाबु आऊ न बाबु, बोल न तिमी भनेर भन्छन्। कालान्तरमा गएर ततः स्वाङ्के स्थितं पुत्रं मृतं वीक्षिन् मुहुर्मुहु, मरेको छोरोलाई बारम्बार एक टकले एकोहोरो हेर्दै हेर्दै जाँदा, बाबु हाँस न छोरा, हाँस, बोल, ए बाबु छोरा छोरा बोल न बोल, हेर सुतेको हो, उठ उठ। कहाँ मनले मान्छ त फेरि छोरो मरिसक्यो भने फेरि मान्दैन नि त। धुरु धुरु रुन्छन्, छोरोलाई बोलाउँछिन्, छोरो बोल्दैन, मरेको छोरो साह्रै चिन्तित भइन्। कालान्तरमा गएर अति शोक सन्तप्त नाश गर्नको निम्ति मिठो बोली बोल्ने, हे बाबु हाम्रो यो चिन्ता हाम्रो यो पीडा हरण गर्नको निम्ति तिमी मिठो बोल्यौ भने पनि हाम्रो चिन्ता हरण हुन्छ, हाम्रो पीर हरण भएर जान्छ। मेरो लाला बोल न बाबा, तिमी मिठो बोल, तिमी साह्रै ज्ञानी छौ, तिमी साह्रै के छौ त भन्दा दयालु छौ, साह्रै मिठो बोल्छौ, तिमी बोल्यौ भने चाहिँ तिम्रो बोली सुन्दा पाउँदा हामीलाई नखाए पनि अघाए जस्तो हुन्छ, त्यस्तो प्यारो लाग्छ मेरो लाला, बोल न मेरो बाबु, बोल तिमी बोल भन्नुहुन्छ। अह छोरो बोल्दै बोल्दैन। सुदेव उवाच वद पुत्र शुभं वाणी मम शोक विनाशिनीं, हे मेरो छोरा शुभ वाणी बोल, मेरो शोक विनाशिनी, मेरो शोक हरण गर्नको निम्ति शुभ शुभ वचन बोलिदेऊ छोरा, बोलिदेऊ भन्नुहुन्छ। छोरो बोल्दै बोल्दै कसलाई पिर नपर्ने, सानोमा सँगै हुर्काएको, त्यति दुःख गरेर हुर्काएको, आफ्नो प्राणलाई नै बाजी मारेर मेरो छोरा बाँचोस्, मेरो छोरालाई कहिले केही नराम्रो नहोस्, मेरो छोरोलाई अप्ठ्यारो नपरोस्, मेरो छोरोलाई रुन नपरोस्, साह्रै ज्ञानी बनोस्, सबैको विजेता बनोस् मेरो छोरो, सबैले मेरो छोरोको उदाहरण देऊन् भन्ने को बाबा आमालाई हुन्न, सबैलाई हुन्छ। चिन्तित भएका बाबा राम अति अति चिन्तित भइसके पछाडि विहाय पितरौ वृद्धौ न त्वं गन्तुमिहार्हसि वत्सा हयति ते मित्रं वेदाध्ययन हेतवे। ते मित्रम, तिम्रा साथीहरू हेर त वेद अध्ययन गर्नको लागि हेर हेर कति धेरै छन्, किनकि तिमी के छौ त भन्दा बाबु आमालाई छोडेर जानको निम्ति तिमीले वेद पढेका ज्ञानी, तिमी अत्यन्तै साह्रै सुन्दर बाबु, तिमी मलाई छोडेर जान सक्दै सक्दैनौ। तिम्रा साथीहरूले वेद पढ्न जानको लागि, गुरुको आश्रममा जानको लागि, पढ्नको लागि तिमीलाई बोलाइराखेका छन्, उठ न बाबु उठ, हे राम हे राम हे सुखदेव हे सुखदेव भनेर बोलाइराखेका छन्। सुखदेव उठ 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 भनिराखेका छन्, उठ न बाबु उठ भन्नुहुन्छ। छोरो उठ्दैन, बोल्दैन। आमालाई अब रुनुभन्दा अर्को सिवाय केही पनि विकल्प छैन। धुरु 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 आँखाबाट आँसु झार्दै झार्दै, हे मेरो लाला उठ न बाबा उठ भन्नुभयो, तिमी किन यतिखेर सुतिरहेका छौ, नसुत बाबु उठ भन्नुहुन्छ। पहिले त भनेको थिएँ नि देवल ऋषिले, भने हुन होइन छोरो मर्छ भनेर। त्यो भएको हुनाले भाग्यमा छैन भने मरिहत्ते गरेर नमाग्नु, जे मरिहत्ते गरेर मागिन्छ त्यसले पीडा दिन्छ। होइन, हिजो आएको थिएन कथा। भगवान नारायणले बाबु तिम्रो जीवनमा अहिले मात्र होइन 7 जन्मसम्म पनि सन्तान छैन भनेको हुनाले होइन मलाई सन्तान चाहियो भनेर मूर्छा परेर ढलेका सुदेव ब्राह्मण गरुणले अति दया देख्नुभयो। साह्रै पीडै पीडा देखिसके पछाडि भो देऊ ए नारायण हरि जसरी भए पनि देऊ, हेर्नुहोस् त मर्न लागेको छ, यत्रो त्याग गरेर हजुरको सुकेको पात र पानी खाएर तपस्या गरेको सुदेव ब्राह्मण यसलाई पनि वर दिनु भएन भने चाहिँ के हुन्छ त भन्दा अब कसले ध्यान गर्छ तपाईँको? ध्यानै गर्दैन कसैले। ध्यान गरेर पनि पाउने केही पनि रहन्छ खै, भाग्यमा नभएको कुरो भगवान्ले दिनुहुने रहन्छ।
भगवानका लागि सत्कर्म गर्नु पनि बेकार रहेछ भन्छन्। स्थिति त्यही बस्छ लोकमा, मान्छेले अह तपाईँलाई ध्यान गर्नै छोडिदिन्छ। प्रभु दिनुपर्छ है, वरदान दिनुहोस्, बरु भोगेर सक्ला जे होला जसो होला भन्दा जाउ त, भाग्यमा नभएको कुरो मैले कसरी दिउँ, मैले तिमीलाई अनुमति दिन्छु, जाऊ तिमीले देऊ भनिसके पछाडि गएर गरुडले वरदान दिनुभएको गरुडको वरदानकोबाट छोरो प्राप्ति भएको। छोरो जन्मिसके पछाडि कसले त भन्दा देवल ऋषिले भन्नुभएको 12 वर्षमा मर्छ नभन्दै छोरो मर्यो। बाबा रामा चिन्तामा व्यक्त भए। त्यो भएर सन्तान भएर चिन्तित हुनु यदि छैन भने चाहिँ जबरजस्ती सन्तान नजन्माउनु। अहिले चलेको छ नि त कुनै के सन्तान भएन भने कुनै ट्युब बेबी कि के अरे टेस्ट ट्युब खै के हो, कसको छोरो थाहा छैन, के जात हो के थर हो, त्यसमा कुन पुस्ता हो वंश कुन हो थाहा छैन, आफ्नै आमाका भुँडीमा लिएर आएपछि आफ्नै भयो, त्यसै हुन्छ कहीँ। सन्तानको लागि त पहिलाको नाममा वैदिक कर्म हुन्छ। वैदिक कर्म भनेको अगाडि अग्नि बालेर अग्निसँग मन्त्रको सम्मेल गराएर अनि ततपश्चात बल्ल बल्ल अनुमति मागेर हे अग्निदेव हजुर के हुनुहुन्छ त भन्दा शक्तिदायक हुनुहुन्छ भनेर अग्निको साँची बसेर मन्त्र तन्त्र शक्तिबाट पूर्ण भएर पति पत्नी बनेर वर्णी गरेर भाग्य हजुरले जे दिनुहोला त्यही स्वीकार छौँ भनेर आउने हो। ए लोग्नेबाट श्रीमा छोरीछोरी भएन भने लोग्ने छोडिदियो, श्रीमतीबाट छोरीछोरी भएन भने अर्की लिएर आयो, के को दुःख? छैन भने नरुनु, मरिहत्ते नगर्नु, त्यस्तो ट्युब बेबी कुन्ने के के बेबी चाहिँदैन। छैन भने नभए ठिकै छ। पूर्वजन्ममा छोराछोरी मार्यौँ होला त नि, अपमान गऱ्यौँ होला छोराछोरीलाई, हत्या गऱ्यौँ होला जन्मेका छोराछोरी, त्यो भएको हुनाले अहिले पाइएन, ठिकै छ। अहिले चाहिँ सत्यतामा रहौँ, आध्यात्ममा लागौँ श्रीमान श्रीमती ठिकै छ, बाँचुन्जेल गरौँला जे होला जसो होला। छोराछोरीलाई लाग्ने कसै कोही छोराछोरी छन् बाबुआमा नभएका टुरा, त्यस्तालाई सहयोग गरौँ न बरु। कोही आश्रम छन् हो त्यस्ता आश्रममा गएर हामी सहयोगी बनौँ। तर अह छैन भने भाग्यमा सन्तान छैन भने फेरि खोजेर अरू दायाँ बायाँ यताउता नगरौँ, त्यो भाव हुनुपर्दछ। नभएको छोरो माग्नाले 12 वर्षमा मऱ्यो पिर भएन, नजन्मेको भए पनि लौ के हुँदो रहेछ, एउटै पिर हुन्थ्यो। अब जन्मेर मरिसकेपछि दुईवटा पिर भयो भएन, कहाँ दुईवटा हुनु 1000 पिर भए, दुईवटाले पुग्यो र पुगेन। अब त्यो छोरो झलझली त्यो छोरीले माया गरेको, त्यो छोरीले खाने बेलामा आमाको गालामा मै खाएको त्यही मात्र सम्झिने हुन्छ त, झलझली आँखामा त्यही आइरहन्छ। भात खाएर आँ गर्ने बेला छोरो छैन, अनि पिर पर्दैन। त्यो भएर छैन भने अह मरिहत्ते नगरौँ, छ भन्दैमा जातिवृत्ति पनि नगरौँ, छैन भन्दैमा पनि साह्रै पनि नगरौँ। किन भन्दा छैन भन्दैमा नआत्तिनु, छ भन्दैमा नमात्तिनु। तर भाग्यमा लेखेको कुरा हामीले चाहेर मेटाउन सक्ने विषय होइन। सकिन्छ त? सकिन्न नि। जे छ त्यो भोग्नै पर्ने हुन्छ। भावीले दिएको कुरा भोग्ने हो, आफूले भोगेर जाने हो, भोगेरै बुझ्ने हो। धेरै कुरा जानेर पढेर भन्दा पढेर जानिन्छ भने यही हो। यी त्वं विहाय न गच्छामि गृहे किं मे प्रयोजनम। हेर्नुहोस् त बिचरा, गृहे किं मे प्रयोजनम, मे प्रयोजनम किम गृहे, घर किन मेरो लागि प्रयोजन छ? छैन छोरा, तिमी बिना घर छैन, हामी गोडारमा बस्छौँ, तिमी उठे उठ, होइन भने हामी जान्नु। त पहिले आएर ऋषिले बताइदिँदा त यस्तो छैन त। ए तिम्री आमा फलाना दिन मर्छिन् भनेर डाक्टरले भनिदियो भने पनि आमा मरिसकेपछि के गरौँ? रुन आवश्यकै छैन, पछाडि रुने होइन। बाँचुन्जेल के के गर्न सकेँ आमा, कसो गर्न सकेँ थाहा छैन, पुत्रको कर्म निभाउन सकेँ कि सकिनँ, हे आमा मलाई क्षमा गर्नुहोस् है आमा भन्ने हो, गर्ने त्यही हो, अरू केही होइन। अब त रोइसकेर केही पनि छैन, अब मन बुझाउनै बस्नु। यो हामीले कमाएको धन, यो हामीसँग भएको दौलत, यो हामीलाई के को अर्थ बाबु? तिमी नभएको घरमा हामी कसरी जाने? शून्यरण्यमिव दैव त्वद्रिते सदनं मम। सुनसान जङ्गल जस्तो भएको छ बाबु घर। उठ न मेरो छोरा, उठ न बाबु उठ भन्छन्। कहाँबाट छोरो उठ्थ्यो? छोरो उठ्दै उठेन। वनेपि नैव गच्छामि गमने किं प्रयोजनम। अब म वनमा पनि जान्न, वनमा गएर पनि के प्रयोजन भएर, भगवान्लाई फुल चढाएर पनि के भयो र, केही पनि हुँदो रहेछ। मैले भगवान्लाई सम्झिँदै सम्झिँदै चढाउँथेँ, के भन्थेँ त भन्दा यो फुल पनि भगवान्लाई हो, भगवान्लाई चढाएपछि छोराको आयु बढ्छ कि, बरु मेरै आयु जाओस्। आफ्नो छोराको पीडा, आफ्नो छोराको मृत्यु, आफ्नो छोराको दुःख कसले देख्न सक्ने नसक्ने, तर छोरोले चटक्कै छोडेर गयो। यो सुदेवको छोरो मरेर गयो, अरूका छोराछोरी जिउँदै मरेका हुन्छन्।
बाबुआमाप्रति कर्तव्य ननिभाउने त्यो जिउँदै मर्यादा हुने, त्यो कसले जिउँदो भन्छ अरे नि त्यसलाई। छैन छोरो छ, छ छोरो के छ भन्दा खै के छ, आफ्नै लागि के छ त भन्दा आफैलाई नोकर बनाएको छ। भएभरिका सम्पत्ति उसैले लयो, भएभरिका धन उसैले लयो, अन्त्यमा गएर आफैले मागेर खानुपर्ने छोरो यसो गरौँ भन्दा मान्दैन, ए बुहारी यसो गरौँ भन्दा मान्दैन, त्यस्तो त्यस्तो साह्रै पीडाका बावजुद पनि चिन्तै चिन्तामा जीवन बितिराखेको छ। त्यति गरेर साह्रै साह्रै चिन्ता, ए बाबु हामी बुढाबुढीको आँखामा यतिका आँसु झारिदिएर तिमीलाई के मिल्यो? उठ न छोरा उठ, हे मेरो लाला, हे मेरो लाला उठ। सर्वत्र सदयस्तम्भै मयि निर्दयिता गतः कथमित्यन्यथा भावो मम भाग्यं वसादहो। सर्वत्र तपाईँ दयालु हुनुहुन्छ प्रभु, त्यस कारणले किन ममा मात्र निर्दय हुनुभयो? ओहो आश्चर्य, मेरो भाग्यले कसरी कसरी विपरीत उल्टो हुन पुग्यो प्रभु भनेर अत्यन्तै चिन्तित हुनुभयो। पत्नीको सहारा लिँदै को त भन्दा सुदेवले भन्न थाल्यो। भगवान्लाई भन्छन्, हे प्रभु हजुरले मलाई दुःख दिएर हजुरले मेरो आँसु झारेर पाउनुभयो चाहिँ के? धन्य धन्य मेरो पुत्र बचाइदिनुहोस्, हे प्रभु बचाइदिनुहोस्, जसरी भए पनि बचाइदिनुहोस् छोरो। मैले मेरो छोरोलाई एक शब्द बोल्न पाएँ भने पनि हुन्थ्यो, होइन मेरो छोरोलाई बोल्न दिनुहोस्, बोल्न दिनुहोस्, बिन्ती छ बोल्न दिनुहोस् भन्नुहुन्छ। अँ कहाँबाट हुन्थ्यो, थिएन। तत्पश्चात कुत्रहं शोधयाम्यद्य पुत्रं प्रकृति सुन्दरं द्रक्ष्ये तव ननं कुत्र पुत्र चारु सुलोचनम। स्वभावैले सुन्दर छोरीलाई आज म कहाँ पाऊँ बाबु, हे पुत्र मेरो छोरा, हे मेरो लाला, तिम्रो सुन्दर आँखा, यी आँखाले हेरेर मसँग हाँसिराखेको बाबु, अहिले तिम्रो आँखाले किन मसँग हाँस्दैन? तिम्रो यो ओठ किन बोल्दैन? तिमी हाँस्ने बेलामा देखाउने ती दन्ते लहर किन देखाउँदैनौ? छोरालाई भनेर साह्रै साह्रै सुन दिक्क माने, कसरी सुन्नुला तिम्रो बोली भन्न लाउनु भयो। साह्रै पिर भयो। हेर्नुहोस् त, सन्तान नहुँदाको पिर, हुँदाको पिर, हुँदा पनि त पिर हुन्छ नि त। सन्तान नहुँदा गर्भमै सन्तान जबकनमा बुढेसकालमा छोरो सहारा हुँदैन, गर्भमा भएको सन्तानले पनि बुझ्दैन। जन्मिसकेको सन्तानलाई 9 महिनासम्म मृत्युसँग लडेर आफ्नै आमाले गर्भबाट धरतीमा पदार्पण गराउँछिन्। त्यही सन्तान भोलि आफ्नो जीवनमा कर्म गरेर आफ्नो धर्ममा माताप्रति उत्तरदायी भन्दैन। कोही सन्तान यति दयालु र राम्रो हुन्छ, चराचर लोकले वर्णन गर्ने किसिमको बाबु। कालान्तरमा अकालमा मृत्यु भइसके पछाडि धुरु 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 रुँदै छोरोलाई सम्झिँदै सम्झिँदै आमा रुन थालिन्। साह्रै रोइन् भएर आमा, जति रोए पनि छोरो कहाँबाट आउँथ्यो र? त्यस कारणले अति चिन्तित भयो। हे मेरो बाबु, हे मेरो लाला भन्छन्। अह छोरो आउँदै आउँदैन, अझै भनिराखेका छन्, न मया चरितम गैर्ह्य ब्रह्महत्यापि नो कृत केन कर्म विपाकेन पुत्र मे निधनम गत भन्छन्। हेर्नुहोस् त, मैले ब्रह्महत्याको पाप पनि गरेको छैन, केही पनि गरेको छैन, मेरो छोरोलाई किन मार्देऊ हे भगवान्, किन मार्देऊ, देऊ मेरो छोरो देऊ भनेर रोको रोइ रोको रोइरहेको छ। अह हे दैव, हे देवता, के गरेका छौँ हामीले गल्ती, किन हाम्रो छोरोलाई मार्देऊ? त्यति भनिसके पछाडि मनमा अति विरक्त लाग्यो, अति चिन्ता भयो। श्रीमान र श्रीमती धुरु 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 रुँदै रुँदै छोरोलाई सम्झिँदै सम्झिँदै बस्नुभयो। भन्नुहुन्छ, यो जिन्दगी मरेर जाने रहेछ, यो जीवन व्यर्थ रहेछ। हे श्रीमती, हे मेरी पत्नी, हे मेरी देवी, हे मेरी गौरी, हे मेरी माया, हे मेरी ब्रह्मणी, हे मेरी गौतमी, सुन, चिन्ता नगर। पतिले भन्छन्, त्यो मनैलाई हरण गर्ने सुनिरहँ जस्तो शब्द कहाँबाट सुन्ने होला? छोरोलाई हेरेर भन्छन्, फुलकै हौ थुङ्गासित टल्काउने थ्यौ तिमी आत्मै स्वर्ग झल्काउने, भावना कि धनी हौ तिमी सुन्दर, तिमी भन्दा बढी को छ र सुन्दर, फुल जस्तो गरी मन्द मुस्काउने भनेर व्याख्या गर्न थाल्नुभयो। तिमी हाँस्दा पनि फुल हाँसे जस्तो लाग्थ्यौ छोरा भनेर। फेरि भएन भने त त्यसको गुणगान आइरहन्छ नि त, फेरि हर हर मनभरि छ नि बेलाभरि यसो उसो भन्ने हो, अब त्यो छैन भने त्यसैलाई सम्झेर सम्झेर मनभरि चिन्ता आइलाग्यो। विरहै विरहमा बसेका बाबा र आमाले यो जिन्दगी व्यर्थै रहेछ भनेर मन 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 मनै चिन्तन गर्न थाल्नुभयो।
यस्तै रहेछ, छोराछोरीले पाल्छन् भने पनि यस्तै रहेछ भनेर पुत्रको विफलमा अति अति चिन्तन गर्दै गर्दै मनमा विरह राख्दै राख्दै श्रीमान र श्रीमती मूर्छा परेर बस्नुभएको मनभित्र चिन्तन गर्न थाल्नुभयो। हे हरि, एक दिन त जाने हो संसार।